बत्ती निभ्लै बत्ती।
यो त पछि पछि जाने हो, कहाँ यता गएको?
ओइ, कोहीले स्याउला लिन, स्याउला। ओइ, लामालाई छेक्ने हो के? लामालाई छेक्ने हो तिमीहरूले त। तपाईँ त ऊ चाहिँ पछि लुक्ने हो यो ऊ।
दिनदेखि चाहिँ शरीर ढल्यो नि, शरीर ढलेको दिनदेखि चाहिँ 49 दिनसम्म चाहिँ भर्दोको कार्यहरू हुन्छ भन्छ कि। भर्दो भनेको चाहिँ के भन्दाखेरि अन्तर्भाव है। अन्तर्भाव भनेको उताको शरीर नपाएको र यताको शरीर छोडिसकेको है। उताको शरीर नपाएको यताको शरीर पनि छोडिसकेको त्यो भागलाई चाहिँ अन्तर्भाव भनिन्छ है। त्यो बिचको भागमा अब उसले यताको शरीरबाट खान नि पाएन, उताको शरीरबाट खान नि नपाउँदाखेरि कस्तो दुःख हुन्छ होइन। हो त्यस्तो कुराहरू के। हामी मान्छे बितिसकेपछि 3 रात 3 दिनसम्म चाहिँ ऊ एउटा चेतना विज्ञामा हुन्छ, अचेत अवस्थामा हुन्छ भन्छ कि है। मान्छे बितिसकेपछि 3 रात 3 दिनसम्म चाहिँ 3 रात 3 दिन पुग्न पर्यो। त्यसमा कति घन्टा हाम्रो जान्छ, कति घन्टा गयो? 72 घन्टा। 72 घन्टा चाहिँ कट्नुपर्छ भन्छ कि, कट्छ। त्यति बेलासम्म चाहिँ ऊ अचेत अवस्थामा हुन्छ भन्छ है। त्यति बेलासम्म चाहिँ उहाँ अचेत अवस्थामा हुन्छ भन्छ। म मरेछु भन्ने कुरा पनि उसलाई थाहा हुँदैन भन्छ क्या। जुन चाहिँ हाम्रो शास्त्रबाट है, हाम्रो शास्त्रबाट चाहिँ के भनिन्छ भन्दाखेरि जुन अन्तर्भाव भित्रको कुरा है, हामी मान्छे शरीर ढलिसकेपछि 72 घन्टा है, त्यस 72 घन्टा पूर्ण हुनलाई चाहिँ 3 रात 3 दिन हुन पर्ने है। त्यो बेलासम्म चाहिँ 72 घन्टा हुने र त्यो दिनसम्म जुन चाहिँ त्यो घन्टासम्म चाहिँ उसलाई अचेत अवस्था, एउटा निन्द्रामा गएको जस्तो होइन, निन्द्रामै बसिरहेको जस्तो, म अब बितिसकेको छु मरिसकेको छु भन्ने कुरा पनि उसलाई थाहा नहुने त्यस्तो कार्यमा चाहिँ हुन्छ भन्छ है। त्यस्तो हुने र 3 दिनसम्म है, 3 दिनसम्म खास लास पनि जलाउन हुँदैन भन्छ क्या है। हाम्रो अनुसार चाहिँ 3 रात 3 दिनसम्म चाहिँ पूर्ण नभएसम्म लासहरू पनि जलाउन नहुने त्यो कुराहरू हुन्छ। किन भन्दाखेरि ऊ पूर्ण तरिकाले बितिसकेको हुन्न रहेछ कि, एउटा कोमामा गएको जस्तो मात्रै, ऊ फर्केर पनि आउन सक्ने। कति ठाउँमा हामीले यो मान्छे जलाउन लाग्यो अनि फेरि उठेर आएको त्यस्तो छ नि होइन, त्यस्तो घटनाहरू छ नि होइन। मान्छे जलाउन आगो लागिसक्यो, अब मान्छे उठेर आउँछ होइन। त्यो किन भन्दाखेरि ऊ पूर्ण तरिकाले मरिसकेको छैन होइन, बाहिरी सास मात्रै गएको हुन्छ, त्यसपछि भित्री सास, त्यसपछि आन्तरिक सास जानु पऱ्यो नि। त्यो आन्तरिक सास नपुगुन्जेलसम्म त अनि उसले आगो लगाइदिइसक्यो, मारिसक्यो, आगो ऊ जलिसक्यो होइन। कति ठाउँमा त्यस्तोहरू हुन्छ, कति ठाउँमा फेरि बिउजेर आएको घटनाहरू छ नि। हो त्यस्तो नहुनको लागि है, त्यही भएर 3 रात 3 दिनसम्म चाहिँ हामीले पर्खिनुपर्छ भन्छ है हाम्रोबाट। बाहिरी सास त गयो, अब जस्तै हामीले मासुहरू काटेर ल्याउँछ होइन, मासुहरू काटेर ल्याउँदाखेरि त्यो के के चलिरहेको हुन्छ नि, त्यो पाटहरू पूर्जाहरू के के चलिरहेको हुन्छ क्या, हो त्यस्तो चलिरहेको हुन्छ र के। जुन चाहिँ हामीले चितामा लाँदासम्म चाहिँ हाम्रो के भित्रको त्यो कार्यहरू चलिरहेको हुन्छ हो। त्यो चल्दा चल्दा नै हामीले आगो लगाइदियो भने स्वयं हामीले आमालाई जिउँदो जलाएको जस्तो त्यस्तो हामीलाई त्यस्तो पाप लाग्यो भनेको जस्तो होइन, दाग लागेको भन्छ नि, हो त्यस्तो चाहिँ कार्य बन्न जान्छ अरे कि हामीबाट है। हो त्यस्तो फेरि आन्तरिक हुन्छ, हड्डीको नि भित्र मासीहरू हुन्छ नि, बाहिरी मासुहरू चल्न छोड्यो, फेरि भित्रको हड्डीभित्रको नि मासी हुन्छ नि, हो त्यो तिनीहरू पनि फेरि अझै चलिरहेको हुन्छ। हो तिनीहरू पूर्ण मरिसक्नको लागि चाहिँ 3 रात 3 दिन 72 घन्टा पुग्नु पऱ्यो है। हो 72 घन्टा पुगिसकेपछि बल्ल हामीले 4 दिनको बिहानमा चाहिँ लास जलाइसके पनि 4 दिनको बिहानमा के भयो, हामीले फेरि यो सिमेकाई, अब गुरुङहरूले चाहिँ सिमेकाई भनिन्छ, लामाको भाषाबाट चाहिँ स्याक्सुम भनिन्छ है। स्याक्सुमको कार्य गर्नुपर्ने हुन्छ। स्याक्सुम भनेको चाहिँ अब ऊ बल्ल बिउजिन्छ, 4 दिनको बिहानमा ऊ बल्ल बिउजिन्छ अब होइन, बल्ल बिउजिन्छ। अब बिउजिसकेपछि चाहिँ अब म मरेछु भन्ने उसलाई अब अचेत चेतना अझै पनि हुँदैन अरे, म मरिसकेको छु, म बिलाइसकेको छु, मेरो शरीर छैन अब भन्ने कुरा उसलाई अझै पनि थाहा हुँदैन अरे कि है। अब म मरेकै छैन, अब म हिजोसम्म बुहारी छोरा बुहारीको छेउमै थिएँ, त्यसरी नै ऊ हुन्छ भन्छ कि। फेरि उठेको जस्तो हुने होइन, अब उसलाई सबैलाई पुकार्न खोज्ने, सबैलाई बोलाउन खोज्ने, सबैको ठाउँमा जाने, त्यो हुँदाखेरि अनि उसलाई अब दोधारमा पुग्यो होइन, उसको मनमा अब कुरा खेल्छ, अब म चाहिँ के भएछु त, हिजोको दिनसम्म मलाई चिया दिन्थ्यो, पानी दिन्थ्यो होइन, खाना दिन्थ्यो, यो बुहारीले मलाई खाना दिन्थ्यो, यो बुहारीले मलाई भात दिन्थ्यो होइन, यो छोरा नातिहरू सबैले मलाई बोलाउँथ्यो, पुकार्थ्यो, आज मलाई के भएछ त, सबैले पुकार्दैन, सबैले बोलाउँदैन भन्ने कुरा उसको मनमा जिज्ञासा हुन्छ कि, जिज्ञासा हुन्छ। अब उसले ऊ आफैले नै अब एउटा मनमा कुरा खेलेर चाहिँ अब ऊ आफैले आफूलाई प्रश्न गर्छ, अब मलाई चाहिँ के भएछ यस्तो भन्ने कुरा उसको मनमा अब एउटा जिज्ञासा उब्जिन्छ कि हो। त्यो कुराहरू अब उब्जिँदाखेरि अब उसले के केमा चाहिँ अब फेल खान्छ भन्दाखेरि उसको अब ऐना हेर्न जाँदाखेरि चाहिँ आफ्नो शरीर नपाउँदाखेरि चाहिँ उसले ठुलो एउटा झस्याङ्ग भएको हुने जस्तो हुन्छ हैन। त्यसपछि पानी छुन जाँदाखेरि आफ्नो शरीर पानी हिजोसम्म चाहिँ पानी लाग्थ्यो भने अब त्यो दिन 4 दिनको बिहानमा चाहिँ अब पानी लाग्दैन हैन। पानीले नछुँदाखेरि चाहिँ अब ऊ झस्याङ्ग हुने। त्यसपछि बालुवामा टेक्न जाँदाखेरि चाहिँ आफ्नो पाइताला नरहँदाखेरि चाहिँ पाइतालाको डाम नरहँदाखेरि चाहिँ हो त्यसमा चाहिँ उसले एउटा झस्याङ्ग हुन जान्छ अरे कि त्यो मनलाई हैन। त्यो भइसकेपछि अब यो शरीर चाहिँ मैले त्यागिसकेको रहेछ है भन्ने कुरा अब 4 दिनमा उसले बल्ल थाहा हुन्छ अरे कि हो। त्यसलाई चाहिँ हामीले स्याक्सुम भनिन्छ है। हो त्यो 4 दिनको बिहानमा चाहिँ हामीले स्याक्सुम कार्यहरू चाहिँ गर्नुपर्छ भन्छ है। त्यो बिहानमा पनि हामीले लामाको हिसाबबाट चाहिँ स्याक्सुम कार्यहरू गरिन्छ है। किनकि ऊ अचेत अवस्थाबाट चाहिँ अब चेतना जुन चाहिँ उसको चेतना विज्ञ छ नि उसले अब थाहा पाउँदैछ, अब म मरिसकेको रहेछु, मेरो पञ्चतत्व ढलिसकेको रहेछ, अब एक तत्त्व मात्रै ढलेको छैन। के हो भन्दाखेरि उसको चेतना विज्ञ छ नि, उसको सोच्ने हामीले आत्मा भन्छौँ हो, त्यो आत्मा भन्ने चिज त अब बिलाएर गएको छैन। अब ऊ त भड्किन्छ नि होइन, ऊ त भड्किने बाटो आइसक्यो अब होइन। अब के गर्ने कसो गर्ने, उसलाई भोक लाग्ने, तिर्खा लाग्ने, प्यास लाग्ने सबै हुन्छ भन्छ कि। अब त्यो 4 दिनको बिहानबाट चाहिँ त्यो हुँदाखेरि चाहिँ अब हामी सबैलाई किन थाहा छैन भन्दाखेरि यो कार्यमा हामी विज्ञ छैन नि त। जस्तै अब म गाडीको कार्यमा मलाई पाट पूर्जा सोध्यो मलाई थाहा हुन्छ त, भेनालाई थाहा हुन्छ नि त्यो कुरा त होइन। कसरी स्टियरिङ घुमाउने, कहाँ नट खुस्यो भने के गराउँछ, त्यो कुराहरू त त्यो जुन चाहिँ गाडीको मेकानिकहरूलाई थाहा हुन्छ नि त। त्यसरी नै यो कार्य अलिक बित्ने बेलाको कार्य अरूलाई थाहा हुँदैन। स्वयं लामा यो संसारको जुन चाहिँ भाव, संसार भाव जुन चाहिँ अब लामा पनि अब म त्यतिकै यहाँ अहिले के अरे विष्णु मायाले जन्माएर त्यत्तिकै म अहिले रातो कपडा लगाएको त होइन नि त। म त केही विज्ञान होइन केही प्राप्त गरेर त म यहाँ आइपुगेँ नि अहिले। हो त्यसरी नै जसरी मलाई गाडीको लाइनको कुरा थाहा हुँदैन, जसरी मलाई प्लेनको लाइन थाहा हुँदैन, जसरी मलाई डक्टरको लाइन थाहा हुँदैन, हो त्यसरी नै हजुरहरूलाई त यो मरेको मान्छेको विषयको नाममा केही पनि थाहा हुँदैन कि। अब हो पुर्खादेखि हामीले यस्तो यस्तो गर्थ्यो भन्ने मात्रै त्यो एउटा चेतना हुन्छ हामीसँग। अब मान्छे बितिसकेपछि 49 दिनसम्म चाहिँ उसले के कस्तो दुःख पीडाहरू कसरी भोग्न पर्छ, कसरी पाउँछ भन्ने कुरा त्यो स्वयं त्यसलाई अध्ययन गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ भन्छ कि। हो त्यसरी नै जुनै अरू विषयमा हामीलाई सबै विषयमा थाहा हुँदैन, त्यसरी नै हामी यो अरू विषय चाहिँ हामीलाई थाहा छैन है भन्ने कुरा हामीले बुझ्नु पऱ्यो नि। हामीले मान्छे बितिसकेको कुराहरू थाहा नभएपछि त विज्ञ भएको मान्छेलाई बोलाउनु पर्यो, उसँग बुझ्नु पर्यो होइन। अब त्यसै गरिने पनि होइन, उसले पनि बुझेर नै बाटो देखाउने हो। त्यसरी नै 4 दिनको बिहानमासम्म चाहिँ ऊ बिउजिने कार्यक्रम भएपछि अब उसलाई भोक प्यास तिर्खा सबै लाग्छ भन्छ। अनि हिजोसम्म उसलाई जसले पकाएर दिन्थ्यो उसको हातबाट नै उसले खान चाहन्छ अरे कि। जस्तो अब हिजो दिनसम्म अब पानु दिदीले नै पकाएर दिन्थ्यो भने यहाँको बुहारी हो नि त ऊ त, छोरी बुहारी जो छ उसलाई मृत्युको क्षणसम्म उसलाई पकाएर खाना दिने हो, त्यो मान्छेको हातबाट नै उसले चाहन्छ अरे कि। जस्तै उसले मलाई खाना दियोस्, मलाई पानी दियोस्, मलाई हरेक चिज दियोस् भने चाहिँ उसलाई त्यस्तो चाहना हुन्छ भन्छ कि। हो 4 दिनको बिहानमा चाहिँ हामी त्यसरी कार्यहरू गर्नुपर्छ भन्छ है। 4 दिनको बिहानमा के भयो, स्याक्सुम है, लामाहरू आइन्छ। फेरि लामाहरूले अब त्यतिकै लामाहरू आएर पनि त्यतिकै अब ए ऊ गरेर जाने त होइन। लामाको नाम भएको नाम गति जुन चाहिँ दीक्षा हासिल गरिसकेको लामा नाम पाएको चाहिँ लामालाई बोलाउनु पर्यो। जस्तै अब पुर्खादेखि नै लामा थियो अरे, अब त्यसको छोरा पनि लामा नै हो अरे, अब उसलाई बोलाउनु पर्यो होइन कि लामा नै अब शिक्षा हासिल दीक्षा पाएको लामा नै, जुन चाहिँ लामा भन्यो भने त्यो रातो कपडा लगाएको मात्रै त्यसलाई लामा होइन कि जुन चाहिँ अब लामाको जुन चाहिँ शिक्षा हासिल गरेको छ ऊ चाहिँ लामा हो, उसले चाहिँ बुझेको हुन्छ नि त त्यो मरेको मान्छेको विषयमा त। त्यो अरे त्यो जडिया त्यो फाइफुटे लामा हो भने त बुझ्दैन, उनीहरूले चाहिँ आउँछ ए ऊ गरिदिन्छ, ए ऊ उसले जे जानेछ उसले त्यही गरिदिन्छ जान्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अलिक परिचय राम्रो लिएर लामा के हो, कसो हो, कहाँबाट आएको हो, त्यो सबै जान्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि।
हो त्यो कुराहरू चाहिँ हामीले थाहा हुनुपर्छ है। 4 दिनको बिहानमा त्यो भयो। त्यसपछि अब आउँछ 7 दिन है। 7 दिन आउँछ फेरि, जुन हप्तामा ऊ ढल्न पुगेको थियो है। हल्ला नगर्नु है, हल्ला गऱ्यो भने हाम्रो एकदम मन विचलित हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि हल्ला गऱ्यो भने राम्रो हुँदैन है। हल्ला चाहिँ एकदम कम गर्नु होला। अब 7 दिनको बिहान आउँछ है। यो 49 दिनभित्रको कार्यहरू मैले भन्दैछु है, एकदम राम्रोसँग बुझिदिनु होला। त्यसपछि 7 दिन ऊ जुन दिनमा ढल्न पुगेको थियो, शनिबार ढलेको थियो भने शनिबारै बितेको थियो भने मान्छे अब आउँदो शनिबारको कुरा हुन्छ है। त्यसलाई एक हप्ता भनिन्छ, एक साता पनि भनिन्छ, एक हप्ता भनिन्छ। हो त्यस्तै जुन बार बित्न पुगेको थियो त्यो बार नै अब उसको फेरि कार्य, त्यसलाई 7 दिनको पूजा पनि भन्न सकियो हामीले होइन। नेपालीमा भन्दाखेरि बुझ्दाखेरि 7 दिनको, मेरो आमाको 7 दिनको हप्ता दिनको कार्य पनि भनेर बुझ्न सकियो। र लामाले के भन्छ त्यसलाई धुन्चे भनिन्छ है, धुन्ठाक धुन्चे। 7 हप्तासम्म चाहिँ हाम्रो लगातारै नै कार्य हुन्छ है। अब ऊ भर्दोमा हुन्छ है। अब भर्दो भए जुन चाहिँ 7 दिनमा 4 दिनमा होइन, अब हामीले 4 दिनको बिहानको नै कुरा गरौँ हामीले होइन। ऊ अब बल्ल अब चेतना अवस्थामा आउँछ कि म अब बितेछु, अब मलाई कसैले पनि रिप्लाई दिएन, मैले सबैलाई बोलाएँ, अब उनीहरूले रिप्लाई दिएन मलाई होइन। अब त्यो हुँदाखेरि के हुन्छ, मन त अब सिर्फ मन मात्रै बाँकी रह्यो उसको, अब मन भड्किन्छ कि कहाँ जाऊँ, के गरौँ, कसो गरौँ होइन, मलाई भोक लाग्यो, प्यास लाग्यो, तिर्खा लाग्यो, त्यो सबै कसैले पनि उसलाई रिप्लाई दिएन भने, चाहेको कुरा सुनाइदियो भने, दिएन भने त्यो विचलित हुन्छ। अब कहाँ जान्छ त्यो जुन चाहिँ त्यो भड्किरहेको बेलामा चाहिँ उसले त्यो कार्यहरू पाएन भने कहाँ जान्छ भन्छ, पहिलो हप्तामा। अब जुन चाहिँ दिनमा ढल्न पुगेको थियो, अब अर्को दिनमा चाहिँ अब कहाँ जान पुग्छ, त्यो कारणले गर्दाखेरि, हामीले नबुझेको कारणले गर्दाखेरि कहाँ पुग्छ, नर्कमा है। नर्कमा पहिलो हप्तामा हामीले त्यो पहिलो हप्ताको कार्यहरू गर्दैन भने चाहिँ नर्कमा जान्छ भन्छ। नर्क भनेको के हो, जस्तै अब यो हामीले आँखाले पनि नर्कहरू देखिरहेको हुन्छ नि, यहाँ अब टोइलेटमा किराहरू हुन्छ होइन, त्यो बाँसको भित्र पनि किरै हुन्छ, यो गोबर पल्टायो भने पनि किरै हुन्छ होइन, जहाँ ततै किरै किरा छ है। हो त्यस्तो नर्क हामीले आँखा हेर्दाखेरि त्यस्तो नर्कहरू छ नि, डर लाग्दो नर्कहरू हो, त्यस्तो नर्कमा जान्छ अरे हामी है। हामी 4 दिनमा हो त्यो आमालाई, मेरो आमा मेरो बाबा भनेर हामीले त्यो कार्यहरू नगरिदिँदाखेरि चाहिँ नर्कमा जान्छ है। जस्तै अब हाम्रो पहिला गाउँतिर के हुन्छ, यो वायु पूजा गर्ने चलन हुन्छ नि, त्यो सबै नर्क नै हो। त्यो वायु पूजा छ नि, ढुङ्गा पुजेर राख्ने, एक वर्षमा कुखुरा भाले काट्यो दियो अनि अलिअलि सन्तोक हुन्छ होइन। त्यो सबै कार्य किन रहन गयो त्यो, किन पुग्न, किन हुन गयो त्यो, नर्किया होइन, नर्किया द्वारमा पुगाइदियो नि हाम्रो बाबुबाजेलाई हामीले है। हिजो अस्तिसम्म पोहोर परार कहिले अब पुसैको पालामा भनौँ न कतिवटा डुग्रा थियो भन्छ होइन। त्यो डुग्रा हुनु कारणै के हो, त्यो सबै नर्कमा पुगिसक्यो है, नर्कमा पुगिसक्यो त। त्यो त जुन चाहिँ हामीले गरेको छैन कार्य गर्न पनि भनिसक्यो नि मैले अघि नै, हामी सबै कार्यमा हामी विज्ञ छैन नि त। हामी गाडीको लाइनमा पनि विज्ञ छैन, म डक्टरी लाइनमा पनि म विज्ञ छैन। अब मलाई यहाँ अहिले हात काट्यो यहाँ सिलाउनु पऱ्यो भने मैले सिलाएर हुन्छ, त्यो डक्टरलाई दिनु परेन। अहिले पनि हाम्रो बाबा आमाको कार्य गर्नको लागि जुन चाहिँ छोराले गरेर मात्रै हुँदैन, त्यसको विज्ञ को छ त्यसलाई नै बोलाउनु पर्ने हुन्छ नि। हो त्यो कार्यहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। हो त्यस्तो 7 दिनको अब 4 दिनको बिहानदेखि अब उसलाई हो त्यस्तो कार्यहरू नहुँदाखेरि चाहिँ अब ऊ नर्के जाने कार्य बन्छ भन्छ है। अब भोक प्यास तिर्खा हरेक कुरा हुँदाखेरि त अब उसलाई ज्यान चाहिएको हुन्छ भन्छ क्या। कसै कसै मान्छे चाहिँ अब एक हप्तामा 2 हप्तामा उसले पुनर्जन्म लिइसकेको हुन्छ भन्छ है। किन भन्दाखेरि उसलाई भोक प्यास तिर्खा हरेक लाग्दाखेरि त अब उसलाई अर्को ज्यान चाहियो नि त। यताको ज्यान उसले छोडिसकेको छ, उताको ज्यान पाउनको लागि खाना उसलाई खाना चाहिएको छ, भोक प्यास तिर्खा सबै लागेको छ, उसलाई खाना चाहिएको छ, अर्को ज्यान त चाहियो, अर्को ज्यान लिन पऱ्यो नि त उसले खानाको लागि त। हो त्यसको लागि चाहिँ उसले अर्को ज्यानको लागि चाहिँ एउटा दुख धौडमा चाहिँ ऊ दौडिरहेको हुन्छ कि मलाई चाहिँ अर्को ज्यान चाहियो, मलाई यो घरको मान्छेले वास्ता गरेन, अब चाहिँ मलाई अर्को ज्यान चाहियो, किनकि मलाई खानु छ, पिउनु छ, बस्नु छ है। त्यो भएको कारणले आउँदो हप्ता जुन चाहिँ खसेको अर्को बार नआउँदासम्म नै हामीले त्यो कार्यहरू गरेन भने चाहिँ नर्क जाने बाटो चाहिँ भन्छ भन्छ है। त्यो नर्कमा नजानको लागि चाहिँ हामीले त्यो कार्यहरू गर्न पर्यो। फेरि अब आउँछ अर्को 14औँ दिन, 7 गने 7, 7 दुना 14, जुन चाहिँ बार ढले फेरि अर्को आउँदो दोस्रो साता 14 दिनमा पनि हामीले त्यो कार्यहरू गरेन भने के हुन्छ फेरि यो वायु बतास लोक भन्छ नि, त्यसलाई प्रेत लोक भनिन्छ। पहिलो हप्तामा कार्य गरेन भने नर्क लोक र दोस्रो हप्ता कार्य गरेन भने प्रेतलोक है। प्रेतलोक भनेको चाहिँ कस्तो भन्दाखेरि अब शास्त्रमा वर्णन गरेको कुराहरू चाहिँ यो घाँटी चाहिँ सियो जत्रो, टाउको पृथ्वी जत्रो, पेट पनि पृथ्वी जत्रो हुन्छ भनेर चाहिँ वर्णन गरिएको छ शास्त्रहरूमा हैन। र अब त्यसलाई हामीले बुझ्दाखेरि के हो, बाहिरी यो हामीले सोच्दाखेरि नै बुझ्दाखेरि के हो भन्दाखेरि वायु बतास जस्तै अब जुगाहरू हैन, 6 महिना खाएर 6 महिना उनीहरू बस्नुपर्ने, त्यसपछि भ्यागुता यो 6 महिना खाएर 6 महिना त्यो नखाइकन बस्नुपर्ने, त्यस्तो कुराहरू छ नि अझै कति हैन, त्यस्तो प्राणीहरू हो। त्यस्तो भएर चाहिँ हामीले बस्नुपर्ने। जस्तै अब त्यो हावा बतास लोक हामीले कति यो ढुङ्गाहरू पुजेर राखेको हुन्छ हैन, त्यो सबै वायु बतास लोक हो। अब हामीले दोस्रो हप्ता कार्यान्वयन।